The Secrets of Life with Subas Agam.
हाम्रो समाजमा चाहिँ अहिले पछिल्लो समयमा मनोविज्ञान पनि एउटा एकदम चाहिने चाहिँ विषय हुँदै आयो, किनभने धेरैमा मनो समस्याहरू आउन थाल्यो।
हजुर। हो हो
अझ विशेष गरेर विद्यार्थीमा पनि देखियो र गृहस्थहरूमा र विशेष गरेर महिलाहरूमा, गृहिणीहरूमा पनि देखिन थाल्यो।
हो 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 हो
हामीलाई कहिलेकाहीँ फोन कस्तो आउँछ भने म 70 वर्षको भएँ, म चाहिँ यति वर्षदेखि चाहिँ यो साइकोलोजीको प्रब्लम भएर दबाई खाइरहेको छु भन्नुहुन्छ।
हो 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 हो
हजुरले त्यो दृष्टिबाट समाजलाई कसरी हेर्नु भएको छ, के के समस्या देखिरहनु भएको छ समाजमा र त्यसलाई कसरी हल गर्ने त्यहाँसम्म पुगौँ त अब?
हो। यो अहिले हाम्रो जुन खालको जीवनशैली छ त्यसले चाहिँ छिटो छिटो दुःख सिर्जना गरिरहेको छ मान्छेको जीवनमा। किनभने तपाईँले कसैसँग रिस उठ्यो भने यो सामाजिक सञ्जाल नभएको समयको कल्पना गर्नुहोस्, तपाईँको बाल्यकाल कसैलाई गाली बेसरी गाली गर्न मन लाग्यो भने त्यो गाली गर्ने मान्छे 5-7 दिनपछि भेटिन्थ्यो कि, टाढा अर्को गाउँमा हुन्थ्यो होइन, त्यो बेलासम्म रिस मरिसक्थ्यो, अँगालो मारेर तब तितौरा खाँदै काफल टिप्न जाउँ भनेर खोलामा खेलेर माछा मारेर आउनुहुन्थ्यो, त्यो मरिसक्थ्यो।
मरिसकेका हुन्थ्यो।
कसैप्रति तपाईँलाई काम वासनाले वशीभूत पार्यो भने त्यो मान्छेलाई भेटुन्जेल त्यो वासना गइसकेको हुन्थ्यो।
गइसकेका हुन्थ्यो।
अहिले के छ भने तपाईँको मनमा भएको विचार चाहिँ उत्तिखेरै तपाईँ संसारमा प्रकट गर्न सक्नुहुन्छ र ग्लोबल हुन्छ, यो भाइरल हुन्छ। अनि त्यो विकार भन्ने बेलासम्म त संसारले थाहा पाइसक्छ, तपाईँ इरेजै गर्न सक्नुहुन्न। सामान्य श्रीमान श्रीमतीको झगडा, कसैसँगको मनमुटाव यति छिटो भाइरल हुन्छ कि त्यो कुरा तपाईँ अन्डु नै गर्न सक्नुहुन्न। अनि त्यो चिज तपाईँले प्रकट नगरे पनि सारा मान्छेको त्यो मगजको सडान तपाईँ जतिखेर रिलमा, युट्युबमा अनि यो सामाजिक सञ्जालका अरू माध्यमहरूमा हेरेको हेरे तपाईँको इनपुट के छ भने सबै सडे गलेको चिजहरूलाई तपाईँले सङ्ग्रह गरिरहनु भएको छ।
वेल सेड, मलाई बडा रमाइलो लाग्यो यो कुरा कि अरूले चाहिँ गरेको फोहोर हो, यदि रिल हुँदैन थियो, यो मिडिया हुँदैन थियो भने त्यो फोहोर उसकै घरमा मात्रै हुन्थ्यो, त्यो पनि उसले उस्तै परे चाहिँ सडाएर त्यसलाई चाहिँ मल बनाएर फुल फुलाइसकेका हुन्थ्यो होला।
कुनै पनि कुरा। हजुर हो हो हुन्थ्यो, ओ
तर उसले फालेको त्यो सडेको चिज त्यो रिलमा त जहिले पनि आजकै रूपमा देखिरहन्छ होइन, सड्दैन, त्यो फ्रेसै देखिन्छ जहिले पनि।
ओ रहिरहेको रहिरहेको छ, आइरहेको छ, सड्दैन त्यो, हो देखिन्छ,
त्यो तपाईँले लिनुहुन्छ, तपाईँ जस्ता हजारौँले लिन्छन्, सेवन गर्छौँ।
हो सेवन गर्ने। Every bullshit is global now, बुझ्नुभयो। अनि त्यो मान्छेले अब भात खाने बेलामा, खाना खाने बेलामा बच्चालाई युट्युब नदिकन नखाने, त्यो मोबाइल गेम नखेलिकन नखाने भएपछि प्रकृतिसँगको उसको तादात्म्यता टुट्यो। माटो नै बच्चाहरूले खुट्टा नाङ्गो पाउले नछोको कति बच्चाहरू होला, जबकि त्यो त थेरापी हो। माटोमा तपाईँ खुट्टा जोड्नु बित्तिकै यो कस्मिक इनर्जीको एउटा चक्र पुरा हुन्छ तपाईँमाथि।
हो।
हामी माटोले खुट्टा नछोको कति भइसक्यो होइन। अनि एउटा बनी बनाऊ खालको एउटा कस्मेटिक वर्ल्डमा हामी छौँ र यो नचाहिने भन्दा बढ्ता सूचनाको ठुलो फ्लड बाढी छ, त्यसले चाहिँ चैतसिकहरू यति मात्रामा थुप्रेको छ, त्यो जङ्क होल्ड गर्न सक्ने स्थितिमा छैन, त्यो बोइलिङ पोइन्टमा मान्छे छ। नेपालमै हेर्ने भने हरेक दिन एभरेजमा प्रहरीको डाटा है 20 जना मान्छेले आत्महत्या गर्छन्। यो ह्युज नम्बर हो। एउटा मान्छेले मर्छु भनेर सोच्यो भने, हजारौँ मान्छेले सोच्यो भने
यो प्रहरीको डाटा भनेपछि त कति चाहिँ डाटा, त्यो डाटामा चाहिँ इन्फर्मेसन आएकै छैन कति त।
त्यो त अझ आएको छैन, आएकै छैन, आएकै छैन होइन। अनि यो पुरा समाज मानसिक रोगी छ त्यो हिसाबले हेर्ने हो भने। सामाजिक सञ्जालमा गाली गलौज हेर्नु, 20 जना सामाजिक सञ्जालमा हेर्नुहोस् कति गाली गलौज हुन्छ, त्यो जङ्क
नेपालमा है हरेक दिन 20 जना मर्छ। My God. होइन, लास्ट इयर मैले देखेँ टिकटकको कारणले, टिकटकमा आफूलाई अरूले बुलिङ गरेको कारणले, अर्काले नराम्रो भनिदिएको कारणले नै 5-7 जना युवा युवतीहरूले सुसाइड गरे।
हो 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 हो। अनि समाज अहिले कस्तो अवस्थामा पुग्यो भने 2 मिनट पनि आफ्नो लागि छैन, एकछिन पनि मोबाइल नहेरी मान्छे बस्न सक्दैन। अरूको के भएको रहेछ भनेर सारा तपाईँको त्यो परावृत्ति त कता कता त्यो परको कुरा, त्यो आफूबाट पनि उठेर त्यो संसारको चाहिँ नि यो चिन्तन गर्ने, यसको स्वरूपको चिन्तन गर्ने समय त कहाँ कहाँ, त्यो आफ्नै बारेमा पनि चिन्तन गर्ने छैन, अरू शुद्ध कुराहरूको यति पछि लागेको छ संसारमा मान्छे अहिले। यो पेन्डेमिकको रूपमा यो हेल्थ, मेन्टल हेल्थको प्रब्लम चाहिँ इमर्ज भइरहेछ, उदाइरहेको छ यो संसारमा, नेपालमा मात्र होइन, अन्त पनि त्यही हो। तपाईँ एउटा यो सामाजिक सञ्जालहरूको डिलेमा भन्ने शीर्षकमा चाहिँ नि एउटा डकुमेन्ट्री बनाइएको छ। त्यसमा के देखाउँछ भने यो मार्क जुकरबर्ग, इलन मस्क यिनीहरूका छोराछोरीले चाहिँ यो एक्स अथवा ट्विटर अथवा यो फेसबुक यो चलाउँदैनन्, उनीहरूले चलाउनु दिँदैनन्।
सोसल मिडिया दिँदैनन्।
रक्सी उत्पादन गर्ने मान्छेले छोराछोरीले रक्सी नखा भन्छ। अनि अरूलाई व्यापारको लागि यो यति घातक छ, मान्छेको मस्तिष्कले रेस्ट पाइरहेको छैन, आराम विश्राम पाइरहेको छैन। र अहिले चाहिँ सबभन्दा बढ्ता यो क्याटास्ट्रोफिक एजको सुरुवात हुँदैछ, किनभने 4, 5, 8, 10 वर्षपछि, 20 वर्षपछि कस्तो देखिन्छ हामी भन्न सक्दैनौँ। यो पुस्ता, यो अहिले एप पुस्ता हो, एप नेटिभ पुस्ता हो। 2009 पछि एपहरू आयो, त्यसपछि जन्मेको बच्चाहरू सबै कुरा एप मार्फत सोध्छन् रे उनीहरूले, एप्लिकेसन मार्फत। हामी त एप नेटिभ होइनौँ, हामी एप चाहिँ इमिग्रेन्ट हौँ। तर उसले एपहरू, एप्लिकेसन्सहरू आएको समयमा देख्यो, सबै कुरा एप्लिकेसन मार्फत सोध्ने। संसारको यो जुन म्यानुअल वर्ल्ड नै हेर्न छोड्यो मान्छेले। मान्छे प्रेम पनि त्यो हिरो हिरोइनले जसरी गर्नुपर्छ भनेर त्यस्तै लुगा लाएर त्यस्तै फोटो खिचेर हिँड्छ। निजत्व भन्ने चिज घुम्यो, घुमेपछि एकदम मनसान्टो चाहिँ बिरुवा जस्तो यसको आफ्नै यो विपदसँग जुझ्ने क्षमता छैन। यसले गर्दाखेरि समाज चाहिँ असाध्यै धेरै दुःखहरूको चाहिँ नि सङ्ग्रह जस्तो भएको छ। एउटा मान्छेले 10 जुनी नसकिने दुःख भोगिरहेछ अहिले। यसलाई तपाईँ हेर्नु, गएर भेट्नुहोस् न, चिया पसलमा गएको मान्छेहरू कुरा सुन्नुहोस्, तिनीहरूको त्यो एब्सेन्ट माइन्डेड अवस्थालाई हेर्नुहोस्, चित्तलाई हेर्नुहोस्।
10 जुनी नसकिने यही जुनीमा। तपाईँ त लेखक हुनुहुन्छ, खुब गएर बस्नुहुन्छ होला नि त क्याफेहरूमा, चिया पसलहरूमा।
जानै पर्दैन, कहीँ जहाँसुकै भेटिन्छ,
हुन त एपमा, सोसियल मिडियामा पनि सबैको देखिन्छ होइन?
देखिन्छ। भनेपछि यो त केही गर्नुपर्ने बेला आएको छ, केही गरेन भने केही राम्रो चिजहरू पनि सँगसँगै हामीले पढाएनौँ देख, यो फेरि राम्रो मौका पनि हो। यही सञ्जाल मार्फत तपाईँ राम्रो कुरा भन्न सक्नुहुन्छ।
एक्ज्याक्टली, म त्यही भन्दै थिएँ कि जस्तो यो हाम्रो स्वधर्म टिभी जुन जन्मियो नि 4-5 वर्ष, 4 वर्ष अगाडि, हामीले अब मैले पनि कुनै एउटा जागिर गर्न सक्थेँ, म 10 to 4 वाला चाहिँ जागिरे भएर कुनै एउटा एनजिओमा गएर राम्रै कमाएर बस्न सक्थेँ होला।
हो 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 नि, हो नि,
तर समाज हेर्दाखेरि कस्तो फिल भयो भने हामी जतिको अलिअलि बुझे जस्तो गर्ने मान्छेले चाहिँ केही गर्नुपर्छ कि भन्ने थोरै चाहिँ चेतना भयो र अनि यो कार्यक्रम गरायौँ।
हो हो पर्छ, हो हो
र अहिले चाहिँ अब त्यो मान्छेहरूको कमेन्टबाट, प्रत्यक्ष फोनबाट के सुन्छौँ भने तपाईँको कार्यक्रमले गर्दाखेरि गलत चिजहरू हेर्ने समयमा यो हेरिन्छ र यसले चाहिँ थोरै भए पनि सहयोग गरेको छ र मनोविकार नै भएका मान्छेहरू धेरै जो साइकोलोजिकल प्रब्लम भएका मान्छेहरू हुनुहुन्छ उहाँहरूले पनि तपाईँको कार्यक्रम हेरेर मैले आफूलाई सन्चो गराएँ भन्नेहरू पनि भेटिनुहुन्छ।
हो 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 यो चाहिँ कस्तो
त्यस्तो हुँदो रहेछ। भनेपछि यो समय भनेको हामीले सकारात्मक कुराहरू मिडियामा दिन सक्यौँ भने त्यसले फेरि सहयोग पनि गर्ने समय पनि भयो त्यही मिडियामा, होइन?
हो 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 जति एक्ज्याक्टली हो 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 यो माध्यम चाहिँ कस्तो हुन्छ भने निर्दोष हुन्छ।
फोहोर फाल्ने कि राम्रो फाल्ने? त्यही त, त्यो फेसबुक त आफैमा पापी त होइन, उसले त एउटा चाहिँ ठाउँ दिएको, प्लेटफर्म दिएको
हो होइन, कसैले छुरा हानेर मान्छे मार्यो भने त्यो छुरालाई कारवाही भएको देख्नु भएको छ?
हो, छैन नि।
छुराले त आँप काटेर खुवाउन पनि छोड्छ।
अहिले नेपाल सरकारले गर्यो नि टिकटकलाई ब्यान गरेर, होइन?
हो हो
टिकटकमा भएको कन्टेन्टले गर्दा नराम्रो भनिएको, नराम्रो भयो समाज भनिएको, तर मिडियम टिकटक आफैमा नराम्रो त थिएन, त्यहाँ त पूजा गरेको भिडियो पनि थियो।
हो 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 थिएन थिएन थियो। हो हो
मेरै श्रीमती बबीले चाहिँ दिनदिनै पूजा गरेको कति राम्रो राम्रो भिडियो राख्थिन्, त्यो चिज चाहिँ राख्न पाइनन् क्या अब।
हो नि, पाइनन्। हो, यो माध्यमलाई हामी दण्डित गर्न हुँदैन। माध्यम चाहिँ नि निर्दोष हुन्छ। यो माध्यमलाई प्रयोग, यसका प्रयोगकर्ताहरू, यसका खपतकर्ताहरूको मनोदशाले त्यसको उपयोग अथवा दुरुपयोग हुने अवस्थालाई निर्धारण गर्छ। अहिले भयो के भने यो माध्यम मार्फत नराम्रा चिजहरू चाहिँ नि छिटो भाइरल भइराखेका छन्, कन्टेन्टहरू नराम्रो, त्यो माइन्डलाई पोल्युट गर्ने पोल्युटेड गर्ने, तपाईँ विषाक्त बनाउने कन्टेन्टहरू धेरै छन्। यसलाई सङ्ल्याउने, यसलाई राम्रो गर्ने, यसलाई दिशानिर्देश गर्ने सामग्रीहरू छैनन् अथवा नगण्य छन्, कम छन्। यसलाई चाहिँ बढाउन पर्छ। त्यो बढाउने एउटा दिशातिर तपाईँले काम गरिरहनु भएको छ, अर्को तरिकाले मैले गरिरहेको होला, होइन?
हजुरले लेखिरहनु भएको छ।
यो बढाउनु पर्छ, यो मात्रालाई बढाउनु पर्छ। त्यो भयो भने हाम्रो सोसियल साइकोलोजी राम्रो हुन्छ।
अब हामीले चाहिँ बच्चा बच्चीहरूलाई मिडियामा अब चाहिँ नजाऊ, गेम नखेल, मोबाइल नहेर भन्न पनि नसकिने अवस्था भइसक्यो।
हो हो।
यस्तो अवस्थामा चाहिँ के गर्ने त?
यस्तोमा चाहिँ एक
समस्या कहाँ आयो भने तपाईँको बच्चोलाई तपाईँले चाहिँ पब्जी खेल्न दिनु भएन भने ऊ स्कुलमा जब जान्छ र पब्जी खेलेर पब्जीको नयाँ लेटेस्ट अपडेटको बारेमा जब अरू उसका साथीले कुरा गर्छन् नि, ऊ बिचरा एलिनेटेड हुन्छ त्यहाँ।
हो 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 एक्ज्याक्टली हो हो
कता कता उनीहरूले चाहिँ उसलाई चाहिँ ए तिमी त्यति पनि थाहा छैन तिमीलाई भनेर उसलाई झन् हेप्ने चाहिँ कुरा हुने भएको कारणले उनीहरूको अगाडि मैले पनि त गफ गर्नु पऱ्यो नि, म पनि अपडेटेड छु है भनेर भन्नु पऱ्यो नि भनेर पनि बिचरा हेर्न बाध्य हुनुपर्छ।
हो हो हो। यो कोरियामा चाहिँ नि यो सोसियल मिडिया रिहेबिलिटेसन सेन्टर छ के, अहिले एकदम धेरै चलिरहेछ हगि।
राम राम राम।
त्यहाँ चाहिँ के न ड्रग होइन, यो चाहिँ इन्टरनेट रिहेबिलिटेसन सेन्टर।
अब ड्रगबाट हटाउनको लागि चाहिँ चाहिन्थ्यो। राम राम।
त्यहाँ चाहिँ के गर्छन् भने त्यहाँ सुरुमा चाहिँ त्यो इन्टरनेट एडिक्टहरूलाई सुरुमा चाहिँ उनीहरूले खेल्ने जति समय दिन्छन्, जस्तो कोही 10 घन्टा, 20 घन्टा, 30 घन्टा, हप्तामा 40-50 घन्टा अथवा दिनमै 17-18 घन्टा उसले खेल्थ्यो भने त्यो समय उसले अब्जर्भ गर्छ। अनि त्यसपछि बिस्तारै 1 घन्टा, 2 घन्टा, 3 घन्टा घटाउँदै घटाउँदै लग्छन् र त्यो बाँकी भएको समयमा अरू रियल वर्ल्डसँग सम्पर्क कुराकानी गराउँछ। अनि एउटा यस्तो पोइन्टमा त्यो विद्यार्थी पुग्दो रहेछ कि सामान्य संसार यति रमाइलो छ, म यो किन भर्चुअल वर्ल्डमा गइरहेको छु भनेर उसले फिल गर्छ। अहिलेको पुस्तालाई यो म्यानुअल वर्ल्ड कस्तो छ राम्रोसँग थाहा छैन। 10 दिन मजाले हिमालको फेदै फेद ट्रेकिङ गर्दा के आनन्द हुन्छ त्यसलाई थाहा छैन। 24 घन्टा कोहीसँग नबोलिकन मौन व्रत बस्दा कति आनन्द हुन्छ त्यो जान्दैन। नजानेपछि जे जानेछ त्यही गर्नु पर्यो नि। बाउआमाले पनि के अरे हो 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 हामी सबैले बच्चाहरूलाई चाहिँ अथवा हामी आफैलाई पनि हाम्रो ज्यादा समय केमा गएको छ भनेर हेरेर त्यो समयलाई चाहिँ अर्कोतिर लग्नुपर्छ।
बेटर अल्टरनेटिभलाई चाहिँ पस्किदिन पर्यो।
त्यसमा गयो भने चिन्ता गर्ने कुरा भएन, चिन्ताले त कहीँ पुर्याउँदैन, चिन्तन गर्नु पर्यो। साइकोलोजीमा पनि के भन्छ भने यो जस्तो डिप्रेसनमा भएको मान्छेलाई हामी कसरी ठिक गर्ने भन्यो भने डिप्रेसनमा भएको मान्छेले के भने एउटा जीवनको एउटा कुनै निश्चित बिन्दुलाई चाहिँ नि ठुलो म्याग्निफाई गरेर हेरेर त्यसरी नै ब्ल्याक होल जस्तो बनाएर केही पनि उज्यालो देख्दैन जीवनमा।
हो, हामी त्यही जाउँ त ठ्याक्कै कि डिप्रेसन छ अहिले सबैलाई होइन, र डिप्रेसन भएका सबै समस्या भएका मान्छेले गर्ने भनेको जीवनको कुनै एउटा दुःखलाई यत्रो ठुलो बनाउने हो होइन।
हो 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 धेरै ठुलो विषाद भन्छ त्यसलाई, हगि विषाद योग।
अच्छा,
तपाईँले त्यो सुरुमा अर्जुनले सुरु विषाद योगबाटै सुरु भएको छ नि होइन गीता।
विषाद योग, अर्जुन विषाद योग छ नि त। हो हो।
एकदमै विषाद, उसले जीवनमा कुनै उज्यालो देख्दैन भने अब त्यस्तो बेलामा काउन्सिलिङ गर्नु नै व्यर्थ छ कि उसलाई त्यही पोइन्टबाट ननिकालेसम्म, किनभने उसले तपाईँको कुरालाई नि अँध्यारो रूपमा हेर्छ,
तपाईँ भनेको कुरा उसको भित्र छिर्दै छिर्दैन।
छिर्दै छिर्दैन। अब उसलाई गर्नुपर्छ के भने बिस्तारै त्यहाँबाट तानेर लग्नुपर्छ। अन्त त्यो लग्ने भने उसलाई अरू एक्टिभिटिज, अरू चिजहरू छ मोरा तेरो जीवनमा भनेर देखाउनलाई अरू चिजहरू बिस्तारै इन्ड्युस। तपाईँले याद गर्नुभएको छ, तपाईँको हाम्रो साइकोलोजी नै कस्तो छ भने तपाईँलाई औँलामा घाउ लाग्यो, एकदमै दुखिरहेछ, केही नभएको बेला घाउ लाग्यो नि त, दुखिरहेछ, तर खुट्टामा सर्पले टोक्यो भने औँलाको घाउै निको हुन्छ, त्यो त तपाईँले यादै जान्छ, त्यतितिर जान्छ, ठुलो चोटतिर जान्छ। उसलाई चाहिँ त्यो प्रब्लमबाट, त्यो अवस्थाबाट राम्रो अवस्थामा ल्याउनलाई केही पोजिटिभ चिजहरूमा इङ्गेज गराइहाल्नुपर्छ। यो नगर त्यो नगर, प्राय मान्छेले सल्लाह मात्रै उसले यो नगर र त्यो नगर भनेर दिएर उसले त्यो लिनै सक्दैन। यो गर भनेर त्यहाँ देखाउने त्यो अवस्थासम्म पुर्याउनलाई चाहिँ एउटा स्ट्रक्चर चाहिन्छ। उपदेश दिन सबैले सक्छ होइन, तर कुनै कुरा तपाईँलाई भोक लागेको एउटा रोटी दिन गाह्रो दिने मान्छे कम हुन्छ नि। उसले त्यो गर्ने स्थितिमा सँगै त्यो हिँडाउने, आफूसँगै त्यो गर्नु, त्यो अवस्थामा उसलाई सँगै इङ्गेज गराउने त्यो विधिहरू आविष्कार नगरेसम्म, त्यो नगरेसम्म त्यो मान्छे डिप्रेसनबाट निक्लिँदैन। जब उसले देख्छ फेरि अरू पनि धेरै चिज राम्रो छ भनेपछि त्यो लुगा शरीरबाट लुगा झरिने फुत्त झर्छ, त्यो विषाद सधैँ रहँदैन।
त्यो रहिराखेको चाहिँ के भने मान्छेलाई काउन्सिलिङ ज्यादा भयो कि यो नगर त्यो नगर, हेर यो तिम्रो जीवन यस्तो, त्यसरी हुँदैन। कोही मान्छेले माछालाई रुख चढ्न सिकाएर हुँदैन, काउन्सिलिङ गरेर सिक्दैन। माछालाई पानीमै लगिदिनुपर्छ, मजाले पौडिन्छ के। उसको जीवनको केही बेटर चिजहरू छ जो चाहिँ एक्टिभेट हुन पाएको छैन, त्यसलाई साइकोलोजिस्टले हेर्ने भनेकै यसले केमा बढ्ता पर्फर्म गर्न सक्छ भनेर उसको समग्र पाटो हेरेर उसलाई टक्क त्यहाँबाट निकालेर त्यहाँ लगेर राखिदिने बित्तिकै त्यहाँ बेटर पर्फर्म गर्छ। कोही मान्छेलाई एकदमै राम्रोसँग नाच्न आउँछ, उसलाई पढ का पढ भनेर पढाइले डिप्रेसन भएको हुनसक्छ, नाच्न देऊ न, नाचमै करियर छ नि, माथि गइहाल्छ नि। त्यो मान्छेले नचाहेको कुरा गर्न बाध्य भएपछि डिप्रेस स्थितिमा पुग्छ क्या। उसलाई उसको जीवनका राम्रा पक्षहरू राम्रो अवस्थामा लगिदिन सक्यौँ हामीले भने। अनि यसलाई के भन्छ सुरुमा चाहिँ त्यसो भएर यो डिप्रेसन अथवा डिप्रेसनमा जाने अवस्था पहिला चाहिँ स्ट्रेस अलि बढी, स्ट्रेस बढेपछि एन्जाइटी, एन्जाइटी बढेपछि डिप्रेसन, डिप्रेसन बढेपछि सुसाइड चरण छ यसको है। यो सुरुमै त्यो अवस्थामा नपुग्दै अनि साइकोलोजीले कल गर्नुपर्ने कुरा के हो भने अध्यात्म जुन तरिकाबाट गर्नुपर्ने कुरा के हो भने पहिला चाहिँ विरेचन गर्ने, हाम्रो शास्त्रमा नि विरेचनको कुरा छ, क्याथर्सिस गर्ने, त्यसलाई फाल्ने।
क्याथार्सिस।
जस्तो तपाईँ कोठामा कुनै फोहोर छ भने यसलाई सजाउन पर्यो भने फोहोर पहिला फाल्न पर्यो, यसलाई त्यो फोहोरको दागहरूबाट रहित पार्नु पर्यो, अनि के सजाउने हो त्यो ल्याएर राख्नु पर्यो, होइन?
यो कार्यक्रम प्रत्यक्ष कोही चाहिँ डिप्रेसनमै गएको व्यक्तिले हेरिरहनु भएको छ भने उहाँले चाहिँ कसरी फाल्ने त त्यो आफूभित्र भएको चाहिँ?
पहिला त क्याथर्सिस गर्नु पर्यो, क्याथर्सिस गर्नु पर्यो। तपाईँको हेरेन रुने, हाँस्ने, दौडिने सामान्य अवस्थाको जीवनमा गर्न खोज्ने होइन, चलाइमा एकदमै रिस उठ्यो बेला तपाईँ बेसरी दौडिनु, त्यो रिस चाहिँ त्यो दौडमा बदलिन्छ क्या।
मजाले रुनु पर्यो, थोरै चलायमान गराउने जीवनलाई।
तपाईँ 2 माइल 3 माइल दौडेपछि के हुन्छ, तपाईँको रिस मर्छ। तपाईँ गरी हेर्नु, बेसरी रिसाएको बेला तपाईँ चिच्याउनु, चिच्याइसकेपछि रिस मर्छ। तर चिच्याउँदा अर्काले थाहा पायो नि त, कोही माथि चिच्याउनु भयो त्यो चिच्याइ त फेरि उसको हृदयमा ढुङ्गाको अक्षर जस्तो रह्यो नि, तपाईँलाई मौका पर्दा त्यसले फेरि घाँटी नै मर्छ नि, त्यो दुष्परिणाम निस्किन्छ त्यसले त। क्याथर्सिस गर्दाखेरि सृजनात्मक रूपले गर्ने अघि
जस्तै सृजनात्मक रूपमा उसले चित्र बनाउन सक्यो, उसले गीत गाउनु पर्यो, नाच्न सक्नु पर्यो,
चित्र बनाउने, गीत गाउन आएन भने एउटा कमिलोलाई दुलाबाट निस्किन मद्दत त गर्न सक्छ,
अरू केही नसके पानी त हाल्न सक्छ नि।
गुलाबमा पानी त हाल्न सक्छ, कुनै क्रिएटिभिटी चाहिँदैन त्यसको लागि।
होइन, चित्र बनाउन नि राम्रै बनाउनु पर्छ भन्ने कसले भनेको छैन।
पर्छ भने छैन, एक्ज्याक्टली होइन।
जे भने कोर न, जे सक्छौ जो गर।
कसैको जीवनलाई सुन्दर पार्दैन, त्यो माग्नेलाई तपाईँ एक रुपियाँ त दिन सक्नुहुन्छ, अथवा कल्पना गरेर यो संसारभरिका मान्छेलाई सुखले भरिदिन त सक्नुहुन्छ कल्पनामा। हाम्रो बडी शरीरमा चाहिँ के हुन्छ भने तपाईँले केही कुरा गर्नु र केही कुरा सोच्नुको उति नै परिणाम हुन्छ। अनि मान्छेहरू यति कृपण छन् कि सोचेर पनि कसैलाई एउटा रोटी दिएको छैन अहिलेसम्म जीवन।
सोच्दा नि सोच्दैन।
मान्छेले विचार गरेर कसैले दिएकै छैन, त्यसलाई बदल्न पर्यो, केही दिने।
विचारबाट भए पनि दान गर्ने, विचारबाट महान काम गर्ने, होइन?
हो हो हो, डिप्रेसन विचारै त हो।
सबै विचारबाटै त आएको छ फेरि, होइन?
त्यो दिने विचार गरिसकेपछि त्यो लिन नपाएर डिप्रेस भएको हो नि बिचरा। प्रतिस्थापन भयो पहिला तपाईँले त्यो निकाल्नु भयो अनि त्यसलाई प्रतिस्थापन गर्नुभयो कुनै राम्रो चिजले। प्रतिस्थापन गरिसकेपछि अब त्यसलाई बढाउने, त्यही दिशामा लगिराख्ने। तपाईँ कुनै गलत बाटोमा जानु, तपाईँ वल्लो गाउँ जानु पनि पल्लो गाउँ गइराख्नु भएको छ भने गर्न के पर्यो? त्यो छोटीको दोबाटोसम्म त फर्केर त आउनै पर्यो। त्यति त्यो क्याथर्सिस हो। जति गल्ती गर्नुभएको छ त्यो जानु नपर्ने बाटोको त्यो त हिँडेर आउनै पर्यो। आइसकेर नि त त्यो क्याथर्सिस गरेर त हुँदैन त, तपाईँ फेरि जानुपर्ने बाटोमा पनि फेरि जानै पर्यो, होइन? यसरी त्यो हामी सबै कुराहरूलाई जीवनको अहिलेको जुनसुकै अवस्थामा पनि क्याथर्सिस गर्ने, प्रतिस्थापन गर्ने अनि त्यसलाई बढाउने त्यसका अभ्यासहरू छन्। मुख्य यी अभ्यासहरू हामीले गर्नुपर्ने हुन्छ। यो तर थाहा छैन मान्छेलाई, भनिदिने हाम्रो शिक्षाको संयन्त्रमा छैन, कहीँ सामाजिक त्यस्ता क्लबहरू छैनन् जहाँ यस्ता कुरा डिस्कस हुन्छ, जबकि यो एकदमै जरुरी चिज हो, हरेक मान्छेलाई चाहिन्छ।
र डिप्रेसनमा को जुन उच्चतम अवस्थामा पुगेर जब मान्छे चाहिँ मृत्युवरण गर्ने चाहिँ सोच खालको त्यो खालको मनोवृत्ति उसले विकास गर्न थाल्छ नि, मर्ने प्रयत्नहरू गर्छ, जीवन अन्त्य गरेपछि मेरो यो सबै समस्या सकिन्छ भन्ने सोच छ होइन। जीवन कति महत्त्वपूर्ण छ र जीवन, मान्छेको जीवन फेरि यसै पनि अन्य जीवनभन्दा अझै महत्त्वपूर्ण छ, अझै चाहिँ यसको भ्याल्यु बढी छ। धेरै कम चाहिँ प्राणीहरूले चाहिँ मान्छेसम्म आइपुग्न सक्छन्, यो योनिसम्म आइपुग्न सक्छन्। मान्छे रहिरहनु र त्यो दुःखसँग लडेर जित्नु जुन महत्त्वपूर्ण छ भन्ने कुरा बताउनको लागि थोरै केही बताइदिनुहोस्, जुन कुराले चाहिँ ओहो जीवन त अन्त्य गर्नु हुँदैन है भन्ने चाहिँ होस् मान्छेलाई।
हो, यो जीवन चाहिँ हामीले यसको महत्त्वलाई राम्रोसँग हेऱ्यौँ भने यसलाई त हामीले प्रति क्षण सेलिब्रेट गर्नुपर्ने हो। किनभने मान्छेको देह नै यो हाम्रो यो पृथ्वीमा अहिलेसम्म यो ब्रह्माण्डमा अर्को मान्छे छ कि छैन, अर्को प्राणी छ कि छैन थाहा छैन हामीलाई।
हजुर।
मान्छेको देह नै सबैभन्दा विचारशील, सबैभन्दा क्षमाशील, करुणाशील र बुद्ध बन्न लायक भूमि केही कुरा छ भने यो मात्रै छ। मान्छेको देहबाट नै मान्छेभन्दा माथि अतिक्रमित अवस्थामा पुग्न सक्छ, बुद्धत्वमा जान सक्छ। कुनै पनि हात्ती, कुनै पनि गाई, कुनै पनि सर्पको विचारको क्षमा सीमा छ। कुनै पनि किरा उस प्रकृतिले जुन अवस्थामा दियो त्यही मात्रै गर्न बाध्य छ ऊ। तर मान्छे प्रकृतिले दिएभन्दा माथि त्यो प्रकृति अतीत, त्यो समयभन्दा माथि, समयातीत भन्छौँ नि, जम्मै कालातीत भन्छौँ नि, त्यो मोक्ष भने त्यही त्यहाँ जान सक्छ। त्यो हार्डवेयर हो, यो हार्डवेयर र सफ्टवेयर दुइटै पाएको छौँ हामीले। र यस्तो पाएको मान्छे पनि चार थरी हुन्छ। एउटा चाहिँ अँध्यारोबाट अँध्यारोतिरै गइराख्ने, उज्यालोको काम नै नगर्ने, सधैँ विषादमा जस्तो हेर्दा सबै ह्याप्पी भए पनि त्यो वास्तवमा लार्जर सेन्समा भन्यो भने त्यो डिप्रेसन हो। मान्छे हाँसिरहेको होला, गरिरहेको होला, तर उसको यात्रा उज्यालोतिर छैन, अँध्यारोबाट अँध्यारोतिर गइरहेको छ भने जुवा घरबाट शराब घर, शराब घरबाट वेश्या घर जान्छ भने त्यो डिप्रेसन हो। हामी हेरिराखौँला त्यो उसले रमाएको हेरेर होला, तर त्यो किनभने अन्तत उसलाई डिप्रेसनमा लग्छ। अँध्यारोबाट अँध्यारोतिरको यात्रा भयो त्यो। एक थरी मान्छे अँध्यारोबाट अँध्यारो, त्यो चरम भोगमा भएका मान्छेहरू एक किसिमले डिप्रेस, अँध्यारोबाट अँध्यारोको यात्रा भयो त्यो अघि। अब एक थरी मान्छे हुन्छन् अँध्यारोमा हुन्छन्, तर त्यो अँध्यारोबाट उज्यालोतिर जाने इच्छा राखेका हुन्छन्, अँध्यारोबाट उज्यालोतिर हिँडेका यात्रीहरू हुन्छन्, खोजीहरू, पथिकहरू। दुर्भाग्यवश एक थरी कोही उज्यालोमा जन्मेका, उज्यालोमा जीवन पाएका, उज्यालो संसारमा बसेका, तर कर्म बन्धनले गर्दा, कर्म दृष्टिकोण सही नहुनाले, सम्यक कर्म नहुने, अकुशल चित्तले गर्दा फेरि अँध्यारोतिरको यात्रामा जान्छ। थोरै मात्रै कोही त्यस्ता मान्छे हुन्छन् जो चाहिँ जन्मिँदैदेखि उज्यालोमा र सधैँ उज्यालोकै यात्रा गरिरहेछन्। उज्यालो भएभन्दा बढ्ता अझ आउन सक्ने अवस्थालाई, राम्रो अवस्थालाई सुविचारित ढङ्गले ल्याउन खोजिराखेका हुन्छन्। ती मान्छेहरू चाहिँ समाजका होप हुन्, आशा हुन्। तिनीलाई हेरेर पनि अँध्यारोमा भएको मान्छे उज्यालोतिर जान सक्छ, गइराखेको छ हगि।
ठिक।
यो यसलाई हामीले अलिक गहिरो रूपमा बुझ्यौँ भने अब यो चार थरी यो वृत्तिका हिसाबले भए हगि, एक्टिभिटिजका हिसाबले, विचारका हिसाबले चार थरी मान्छेहरू छन्। एउटा चाहिँ नि एकदम उत्तम किसिमको विचार भएको जो चाहिँ उज्यालोको यात्रा गरिरहेको, जहिले पनि मुमुक्षा, त्यो मुक्ति हुन्छ र मुक्ति जीवनमा यही जोनीमा गर्नुपर्छ भने गहिरो चेष्टाले ऊ लागिरहेछ, अरूको लागि पनि करुणा राख्छ हगि। अनि एक थरी चाहिँ मध्यम खालका मान्छेहरू हुन् चेतनाका, जसलाई चाहिँ हामी यो समाजका बौद्धिक मान्छे भन्न सक्छौँ। डाक्टर, इन्जिनियर, वकिल, पत्रकार, गायक अथवा चिन्तन गर्ने समाजसेवी, उनीहरूले चाहिँ लामो यो मुक्ति हुन्छ भन्ने कुरामा यो विचिकित्सा भन्छ कि यसलाई विचिकित्सा, त्यो संस्कृतमा विचिकित्साले गर्दाखेरि उनीहरू त्यो उत्तम हुने अवस्थामा चाहिँ पुग्दैनन्, तर यो समाजमा चाहिँ एकदम राम्रो चिन्तन गर्छन्, साहित्य लेख्छन्, गीत गाउँछन्, समाज दर्शनको कुरा गर्छन्, तर त्यसले पनि धेरै माथि पुर्याउँदैन, किनभने मुक्त चाहिँ पार्दैन। अर्को तेस्रो चाहिँ अधम। अधम चाहिँ यति चिन्तन पनि गर्दैन, ऊ भोग विलास खाऊ पिउ मोज गरवाला जीवन बाँचिराखेको हुन्छ, तर कसैलाई हानि चाहिँ गर्दैन। अर्को नीच हुन्छ, अर्को त्यो चाहिँ त्यो अधमभन्दा पनि नीच, ऊ चाहिँ अर्कालाई चोरी गरेर, ढाँटेर, मारेर, हत्या गरेर, जेसुकै गरेर क्षति पुर्याउन खोज्छ। अब यो जति त्यो श्रेणीमा तल झर्दै गयो डिप्रेसन बढ्दै जान्छ। त्यसलाई चाहिँ आफ्नो श्रेणी त्यो यो थाहा नपाएर नै हो, चर्चा नभएर नै हो। अनि सत्सङ्ग जुन तपाईँले भन्नुहुन्छ नि, सत्सङ्ग भने सत्यको सङ्गत, सत्य के हो पहिला थाहा पाउने र त्यसको सङ्गत गर्ने। अब नीच अवस्थामा कोही छ भने कम्तीमा अधम मान्छेकोसँगको अधमभन्दा माथि त्यो उत्तम के अरे यो मध्यम पायो भने त सन्त साधु यो एकदम मुक्तिको बाटोमा लागेको उत्तम मान्छेको सङ्गत गर्नु पर्यो। नीचले नीचको सङ्गत गर्यो भने नीचता बढ्छ, दोहोरो दोब्बर तेब्बर हुन्छ। अधमको सङ्गत गर्यो भने अलि अर्कालाई कुट्ने मार्ने चेष्टाबाट आफै रमाउनेतिर त पुग्छ नि, आफै भोग गर्न थाल्छ, त्यो त राम्रो हो। अब त्यो भोगी मान्छे त्यो विचारशील मान्छेको सम्पर्कमा भने भोग पनि छोडेर विचार गर्न थाल्छ नि। सत्सङ्ग भनेको तपाईँ एकदमै पहुँचा हुवा मान्छे फेला नपार्नु होला, तर आफूभन्दा मान्छे अगाडि के अरे उन्नति स्तरको मान्छे खोज्नु, त्यो नै सत्सङ्ग हो। चोर छ, चोर एक्लै छ, अर्को चोर नै भेटायो भने डकैती गर्छन् तिनीहरूले, चोर जाँदैन, एक्लै अर्काले थाहा नपाउने गरी लिने काम चोरी हो। चोरी गाह्रो छ, किनभने थाहा नपाउने गरी गर्नलाई समय लाग्छ, उसको कर्म कम खराब हुन्छ, किनभने धेरै लामो समय ग्यापमा बल्ल चोरी गर्न पाउने चोरी। तर डकैती गर्न थाल्यो भने त कसैको डरै भएन, गएर घाँटी अठ्याएर लिए भयो। उस्तै उस्तै मनस्थिति भएका मान्छेसँगै नबस्नु, त्यसले चाहिँ नि जत्था बनाउँछ।
हो हो।
सत्सङ्ग चाहिन्छ भनेको कारण त्यो हो। तर उस्तै उस्तै मान्छे सङ्गत गर्छ, भेडा भेडासँग, बाख्रा बाख्रासँग, अनि यसले चाहिँ अब डिप्रेसन त बढ्ने नै भयो। त्यो भएको हुनाले भोगी भोगी सङ्गत भयो भने के भन्छ, धेरै भोग गर्छ,
तर ज्ञानी ज्ञानीको सङ्गत भयो भने चाहिँ अझै अझै ज्ञानहरू खुल्दै जान्छन्, नयाँ नयाँ ज्ञानहरूको खोज हुन्छ।
खुल्दै जान्छ। हो, उत्तम अवस्थामा नपुगेसम्म आफूभन्दा माथिको सङ्गत गर्नु, नत्र एक्लै बस्नु भन्ने छ कि।
एक्लै बस्नु पर्यो।
जहिले पनि तपाईँलाई केहीतिर माथि एउटा खोल्चोसँगै मिल्यो भने समुद्रमा पुग्नै सक्दैन। खोल्चो अलिक ठुलो खोल्चोसँग, ठुलो खोल्चो अलिक नदीसँग, नदी ठुलो नदीसँग मिलेर समुद्रमा पुग्ने हो। त्यो चाहिँ त्यो सत्सङ्गलाई ठुलो हामीले परिधिमा बुझ्यौँ भने यो हुनसक्छ। मान्छे यो अहिले भइरहेको अवस्थाभन्दा अलि अलि माथि अलि माथि अलि माथि जान सक्छ।
जस मानव जीवन अनमोल छ, यो अनमोल जीवनलाई चाहिँ यत्तिकै सहजै चाहिँ मरेर चाहिँ दुःखको अन्त हुन्छ भन्ने विचार चाहिँ नगर्दा हुन्छ।
हो हो, त्यो हुँदैन।
त्यो सम्भव पनि छैन र मरेर कहिल्यै पनि सुख हुँदैन।
त्यो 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 अहिले हामीले खोज्यौँ भने विज्ञानले समेत पूर्वजन्मको पुष्टि गर्ने गरी खोजहरू गरेको छ। हामीले हेऱ्यौँ भने धेरै साइकोलोजिकल्ली पनि कतिपय मान्छेलाई जन्मेदेखि नै सङ्गीतमा रुचि हुन्छ, कतिपयलाई जन्मेदेखि नै भाषण कलामा रुचि हुन्छ, कतिपयलाई चित्रकलामा रुचि हुन्छ। उसको पूर्व त्यो प्रारब्ध कर्मको सञ्चित त्यो अभ्यासले भन्छन् है। तपाईँ श्रीलङ्कामा एउटा मान्छे जहिले पनि फलानाको घरमा म नोकर बस्न जान्छु भन्यो जन्मेदेखि नै, किनभने उसले चाहिँ नि त्यसलाई मारेको रहेछ कुनै जुनीमा, त्यो उसको परिवारलाई सेवा गर्नलाई म जान्छु, म प्रायश्चित गर्छु भनेछ झुन्ड्याएर। पछि बुझ्न जाँदा त्यो कतिपय त्यो अहिले लिट्रेचरहरू छ, हामी पढ्न सक्छौँ।
हो।
यो साइकोलोजिस्टहरूले गहिरो गरी खोजेर निकालेको, पश्चिमा साइकोलोजीले विशेष गरी उनीहरूले निकालेको पुस्तकहरू छ।
माइकल न्युटनले त लाइफ बिट्विन लाइफ भन्ने पुस्तक लेख्नुभयो, विभिन्न पास्ट लाइफमा धेरै अध्ययन गर्नुभएको छ उहाँले।
हो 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 हो, खोज्दै नखोजी, हेर्दै नहेरी छैन भनेर यो इन्स्ट्यान्ट कफी जस्तो जीवन होइन।
जीवन भने त यसका दुःखको पनि यसका अर्थहरू छन्। तपाईँलाई जुन तपन छ, जुन दुःख छ, यसले तपाईँलाई खार्छ। दुःखलाई हामीले साधनाको रूपमा लिने हो भने कोही मनुष्य दुःखी हुँदैन।
कति मिठो है।
हो,
दुःखलाई साधनाको रूपमा प्रयोग गर्ने भने खारेर झन् त्यसलाई झन् हामीलाई हिरा बनाउँछ।
हो, जहाँ खार्छ नि, जुन ढुङ्गाले छिना सहेको छ त्यो ढुङ्गा मूर्ति बन्न लायक छ नि, सबैले पुज्छन् नि। छिना सहन नचाहने ढुङ्गालाई त सडकमा ओछ्याएर मान्छे कुल्चिन्छन् नि। हामीले जे दुःख पाइराखेका छौँ त्यसलाई हामीले साधना मान्ने हो भने दृष्टिकोण बदल्ने बित्तिकै दशा बदलिन्छ। हगि यसलाई त्यो यो मानव जीवन अब हामी ईश्वरको कृपा भन्छौँ धर्मका दृष्टिकोणले हेर्ने हो भने, विज्ञानका दृष्टिकोणले हेर्ने हो भने पनि यो कति 4 अर्ब वर्ष अगाडिबाट बल्ल जीवको उत्पत्ति एक कोषीय रूपमा हुँदै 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 जलचर थलचर हुँदै यो के अरे यो मल्टी अर्ग्यान जीवको उत्पत्ति भयो र हामी मान्छेका रूपमा यो कति लाख वर्षदेखि 70,000 वर्ष अगाडि संज्ञानको विस्फोटन भनौँ, कग्निटिभ इभोल्युसन भयो मान्छेको। अनि 10,000 वर्ष यता हामी खेती किसानी गर्न थाल्यौँ। 5,000 वर्ष यता के भयो, दर्शनहरूको खेती गर्न थालेपछि खानेकुराको हामीलाई धेरै खोजिराख्नु परेन नि त, हामी उब्जाउन थाल्यौँ। अनि मान्छे चिन्तन दर्शनको विकास हुँदै के भयो, राज्यको विकास भयो 10,000 5,000 वर्ष यता। तपाईँ 2,000 वर्ष हेर्नुभयो भने तपाईँ एउटा पूर्व पश्चिममा रोमन साम्राज्य, पूर्वमा यो चिनिया साम्राज्य, अनि यता अशोकको पाला थियो कि यो साम्राज्यहरू विकसित भए। यो तपाईँ 500 वर्ष अगाडि विज्ञान, 200 वर्ष अगाडि यो के भयो, औद्योगिक क्रान्ति भयो। अहिले तपाईँ हामी कस्तो अवस्था, प्राकृतिक बुद्धिलाई पनि जित्ने गरी एआई, यो आर्टिफिसियल इन्टेलिजेन्स यो को अवस्थामा छौँ र अर्को ग्रहमा पनि बसाइ सर्ने के भनेर एलन मस्क जस्ता उद्योगपतिहरूले यसमा लगानी गरिरहेछन्। यो लामो हाम्रो यात्राको सारांश अहिलेको एक जुनीले हामी हेर्न सक्छौँ, बुझ्न सक्छौँ। जबकि हात्तीको 1000 वर्षको इतिहास त बुझ्न सक्दैन, उसका पुर्खाहरू कसरी, उसको यो नेचरले जति चेतना दियो त्यति मात्रै बुझ्न सक्छ, जति बलियो भए पनि उसको यो संज्ञान त छैन। यो संज्ञान जुन हाम्रो कग्निटिभ पावर छ, यो त अतिक्रमित अवस्थामा बुद्ध हुनसक्छ, महावीर हुनसक्छ, शङ्कराचार्य हुनसक्छ, जिसस क्राइस्ट हुनसक्छ, हिटलर पनि हुनसक्छ, आत्मघाती मान्छे पनि हुनसक्छ, जुवाडे हुनसक्छ, रक्षा हुनसक्छ। यो असीमित सम्भावनाहरू छन्।
सम्भावना।
त्यसलाई हामीले कहाँ लैजाने, यसलाई इग्नाइट गर्न पर्यो। किनभने आनन्दको खोजीले नै मान्छेलाई हिटलर पनि बनाउँछ, बुद्ध पनि बनाउँछ। सही भयो भने बुद्ध हुन्छ, गलत भयो भने हिटलर हुन्छ।
The Secrets of Life with Subash Agam.